आज पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदैछ। पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई भारतबाट स्वदेश फर्किएको दिन मनाउने गरिएको हो। आफूमाथि 8वटा मृत्युदण्डका मुद्दा अदालतमा चलिरहेका बेला राष्ट्रियताका लागि जीवन अर्पण गर्न तयार भएर बीपी कोइराला भारतबाट स्वदेश फर्कनु भएको हो। 2033 साल पुस 16 गते नेपाली कांग्रेसका संस्थापक नेता समेत रहेका कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, नेताहरू खुम बहादुर खड्का, रामबाबु प्रसाई, नीलाम्बर पन्थी लगायत नेता तथा कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई करिब 8 वर्ष लामो निर्वासित जीवन त्याग गरी स्वदेशी फर्कनु भएको थियो। भारत निर्वासनमा रहँदा सिक्किम भारतमा विलय भएको घटना नजिकबाट हेरिरहनुभएका कोइराला लगायतका नेताले 49 वर्ष अघि स्वदेश फर्किनु भएको हो। 2017 पुस 1 गतेको तत्कालीन राजा महेन्द्रको शाही कुपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई करिब 3 महिना सिंहदरबारमा बन्दी बनाइएको थियो। त्यसै वर्ष फागुन 26 गते सुन्दरी जलमा बन्दी गृह बनाएर स्थानान्तरण गरिएको थियो। 8 वर्षपछि 2025 सालमा उपचारका लागि बीपीलाई रिहा गरिएको थियो। रिहापछि उपचारका लागि भारत पुगेका कोइरालाले त्यहाँ निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध राजनैतिक क्रियाकलाप सुरु गर्नुभएको थियो। त्यसबेला भारतले सिक्किमलाई गाभेको, भारतबाट पाकिस्तान अलग्गिएको र एसियाका अन्य देशमा विखण्डन सुरु भएकोदेखि राष्ट्रियता कमजोर हुन नदिन राष्ट्रिय मेलमिलाप तथा एकताको नीति लिई नेपाल फर्किनु भएको हो। 24 रोपनी क्षेत्रफलको सुन्दरी जल बन्द गृहमा 2061 भदौ 24 गते बीपी संग्रहालयमा परिणत गरिएको छ। आज कांग्रेस र यसका भातृ एवं शुभेच्छुक संस्थाले देशभर विभिन्न कार्यक्रम आयोजना गरी एकता तथा मेलमिलाप दिवस मनाउँदैछन्। यस अवसरमा बीपी संग्रहालयले पनि कार्यक्रम गर्ने जनाइएको छ। प्रत्येक वर्ष मनाइने पुस 16 गतेको मेलमिलाप दिवस औपचारिकतामा मात्र केन्द्रित भएको टिप्पणी पनि हुने गरेको छ।